समयमा सक्छ कि सक्दैन? नसक्ने भए म सक्दिनँ भनिदिन्थेँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्न। हजुर हामी दाजुभाइ हौँ, बाउछोरा हौँ, भाइ भतिजा हौँ, नेपालीको बानी के छ मैले हजुरहरूलाई यत्रो एक्सपिरियन्स मान्यज्यूहरूलाई भन्नु पर्दैन, सकिन्छ। तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ हजुर, अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। अर्को हजुर मान्यज्यूहरूसित मैले सङ्गत गरेको दोस्रो यो हजुरहरूको कार्यकालको दोस्रो हो। पहिलाको संसदको मान्यज्यूहरूले नै चुनाव अगाडिको उहाँहरूलाई शङ्का चाहिँ धेरै यही पैसाले पुग्छ कि पुग्दैन, पैसाले पुग्छ कि पुग्दैन भन्ने थियो। अहिले पनि सांसदज्यूहरूले अहिलेको योजनाको पैसाले पुग्छ कि पुग्दैन, यो पनि एकदमै असाध्यै धेरै मतलब यो हुनु पनि पर्छ। मैले हुनु नराम्रो भने होइन हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ, इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो। त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ काम के भएको थियो, के पनि एउटा रुख पनि काटेको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको ऊ कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएको छ, हामीले गरे होइन हजुर। यो सुरुमा दिँदाखेरि नै त्यतिको दिएको छ भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। अहिलेसम्मको बजेटमा भित्रै छौँ, त्यो पनि कर्दैन हजुर। भनेपछि 5 वर्ष अगाडिको योजनामा अहिलेसम्म ठेक्का लाग्दाखेरि पनि हामीले कसरी मिलायौँ होला त्यो कुरो विचार गर्नुपर्छ हजुरहरूले। यो यस्तो योजनामा कहिले पनि हुँदैन। बढ्दै गएको भनिसिन्छ, त्यो बढेको छैन, कहाँ बढ्नु? त्यो बेलाको योजना अनुरूपको बजेटभित्रै छौँ हामी, अझ बाँकी छ पैसा हजुर, त्यो हजुरहरूले वरि गर्नै पर्दैन। त्यसै भएको हुनाले हामीसित कन्फिडेन्स छ भन्न खोजेको। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबिल उ गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनी नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाका साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिकति त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर।
हजुर, अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊ भित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले। त्यही हिसाबले गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। मसान्तसम्मको हिसाब गर्दाखेरि 33.2 अथवा एज ए होल परियोजनाको 33% प्रगति भौतिक रूपमा भएको पाइन्छ भनेदेखि त्यति नै आर्थिक अथवा वित्तीय प्रगति पनि 33% पुगेको छ। यो चाहिँ नि 0 किलोमिटरदेखि 71 किलोमिटरसम्मकै हो। र सुरुङको मात्र कुरा गर्ने हो भने तोकिएका सुरुङहरू महादेव टार सुरुङ 67% कम्प्लिट भइसक्यो। त्यसै गरी धेद्रे सुरुङ 89% कम्प्लिट भइसक्यो। लेनडाँडा सुरुङ एउटा लेफ्टपट्टिको टनेलमा 96% कम्प्लिट भइसक्यो र बायाँ राइटपट्टिको टनेलमा 91, त्यो दुईवटा भएको हुनाले सिमल्टेनियसली काम हुन्छ। एउटामा 96 भएको छ, एउटामा 91% भएको छ। यो हिसाबले चाहिँ नि हामी सबै टनेलहरूको हिसाब गऱ्यौँ भने 76% भन्दा माथि पुगिसक्यौँ। दुईवटा टनेलमा यो 96% भनेको मैले लेन डाँडाको सुरुङमा चाहिँ नि हामी पनि ब्रेक थ्रु गर्ने अवस्थातिर लागिसक्यौँ र यसलाई ब्रेक थ्रु एउटा अकेजन पारेर गर्ने प्लान पनि गरेका छौँ। निर्माण हुन बाँकी सुरुङहरूमा चन्द्राम भिरको सुरुङ यो भर्खर मात्रै ठेक्का लागेको, यसका विभिन्न न्यायिक निरूपणको लागि अदालत गएका हुनाले ठेकदारहरू अब सकिएर हामी त्यसमा कार्य गर्दैछौँ। र अहिलेसम्मको हजुरहरूलाई निवेदन गर्नुपर्दा जम्मा 11वटा प्याकेजहरूमा टुक्र्याए पनि 10वटा कम्प्लिट भयो र यो 11 नम्बरको प्याकेज जुन चाहिँ नि त्यसको मात्रै बाँकी छ, त्यसको बारेमा म डिटेलमा पछि भन्नेछु। रुख कटानको बारेमा यहाँहरूलाई पहिला मैले निवेदन गरेको थिएँ। अहिले वन मन्त्रालयबाट धेरै सहजीकरण भएर हालसम्म 30,591वटा रुखहरू कटान सम्पन्न भएको छ। रुख कटान सम्बन्धमा देखिएका केही बाधाहरू, अडचनहरू यो समितिबाट निर्देशन भएपछि छिटो छिटो यसलाई समाधान हुने व्यवस्था भएको छ र सहयोग पनि पाइएको छ। साथसाथै मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू पनि समयमै भएर विभिन्न प्रजातिका पौष 12 गतेपछि 4345 थप रुख कटान गर्ने स्वीकृति भइसकेको छ। सोही मुताबिक हामी कटान गर्दैछौँ। 4000मा 2183 रुख कटान सकिसकेको छ। अब प्याकेज नम्बर 11 को खोकना सेक्टरको व्यवस्थापन यो गर्न मात्रै बाँकी छ। त्यसका पनि विभिन्न आयामहरू छन्। त्यहाँ स्थानीय व्यक्तिहरूबाट जुन पहिला जस्तो भइरहेको जग्गा प्राप्ति सम्बन्धी समस्या बिस्तारै समाधान हुनेतर्फ उन्मुख रहेको छ। त्यसै गरी करिडोरहरू सम्बन्धमा पनि म छोटो जाहेर गर्न चाहन्छु। 4वटा करिडोर छ पूर्वदेखि पश्चिमसम्मको। त्यसको प्रगति पनि जस्तै कर्णाली करिडोरको हामीलाई सुम्पेको, हामीलाई जिम्मेवारी दिएको कामको 88% काम भएको छ र यो चाहिँ 100% नै पुर्याउनलाई हामी लागिपरेका छौँ। अझ नेपाल सरकारबाट थप एउटा हार्ड रक पहाड चाहिँ 4 किलोमिटर अर्को थप्नुपर्छ भन्ने निर्देशन पनि प्राप्त भइरहेको छ। त्यसै गरी बेनीघाट आरुघाट लार्के भन्ज्याङ 70% काम भइसकेको छ, त्यसको पनि प्रगति हामी समयमै सक्नेछौँ। दार्चुला टिङ्कर तुषारपानी टिङ्कर सडकको यो करिडोरको 67.2% काम सकेको छ। यसमा पनि हामी असारसम्ममा चाहिँ तोकिएको प्रतिशत काम गर्नलाई सक्षम हुनेछौँ भन्ने विश्वास छ। खाँदुवारी किमाथाङका यो पूर्वमा पर्छ, च्याम्ताङ घोप्पा एरियाको पनि 70% काम पुरा भएको छ, कन्टिन्यू काम भइरहेको छ। ती करिडोरहरूमा निर्देशन गर्नुपर्ने कुनै पनि समस्या छैन, काम भइरहेको छ। यसको डिटेलमा अहिले इन्जिनियर साथीहरूले हजुरहरूलाई त्यहाँ ब्रिफिङ गरेर फोटोसहित देखाउनु हुनेछ। अन्त्यमा विभिन्न कानुनी, नीतिगत, प्रशासनिक एवं प्रोसिजियर जुन विधिसम्मत क्रियाकलापहरू तथा भौगोलिक चुनौती, सबैभन्दा हामीलाई चाहिने भौगोलिक चुनौतीले गर्दाखेरि यी विकासका कामहरू गर्नलाई आए तापनि हामीले आफ्नो दिलो ज्यान र आफ्नो ज्ञानले भ्याएसम्मका क्रियाकलापहरू कानुनसम्मत पारदर्शी रूपमा होस् भनेर र स्थानीय जनताहरूलाई जति सक्दो सजिलो होस् भनेर पनि कामहरू गरिरहेका छौँ। यो काम पनि छिटो हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। ती करिडोरहरू तथा फास्ट्याग सम्पन्न गर्न नेपाली सेना दृढतापूर्वक लागिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु र यसरी नेपाली सेनाको जिम्मेवारीमा निर्माण भइरहेका सडक करिडोरहरू लक्ष्य बमोजिम तोकिएकै समयमा पुरा पहिला पनि भएको छ, अहिले पनि हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। यो विशेष गरी हाम्रो भौगोलिक अवस्था, मौसमी प्रतिकूलतामा कहिलेकाहीँ थोरै समयहरू तलमाथि पर्न सक्छ। त्यो हुने भयो भने पनि म चाहिँ लाज नमानिकन यो समिति समक्ष पछि यसका ढिलाइ हुन अवस्था आइपऱ्यो भने त्यो भन्न पनि म हिचकिचाउँदिनँ र त्यसको प्रमाणसहित चाहिँ नि भन्नेछु भन्ने म जानकारी दिन चाहन्छु।